The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello and नमस्कार यहाँहरूलाई द फ्याब सोको आजको यो फ्राइडेमा यहाँहरूलाई स्वागत छ। अन्त किन हेर्ने भन्छौँ हामीहरू। म छु समीर र म आज एक्लै छैन, मसँग छ मेरा गजबका सहप्रस्तोता सुमना। त्यसलाई पनि हेलो, के छ हालखबर?
Hello sir, I'm good. How are you?
I'm good. होइन, हल्का पल्युसनले प्रदूषणले अलिकति आँखा पिरो भए जस्तो हुन्छ, सास फेर्न गाह्रो भए जस्तो हुन्छ, तिमीलाई भएको छैन यो?
Mm-hmm. हो, एकदमै एकदमै यो पल्युसन काठमाडौँमा चाहिँ बारम्बार आइरहने, पानी परे कहिले पर्छ भनेर कुरेर बस्नुपर्ने अवस्था छ र त्यो नभएको खण्डमा फेरि एयरमा होइन, एयर क्वालिटी इन्डेक्स लाइक एकदमै फ्लक्चुएट भइराख्ने।
अरे
अहिले it's I think not a good time for yeah.
त्यही त होइन, एकदम यो काठमाडौँमा त होइन, पश्चिमदै काठमाडौँदेखि पश्चिमतिर नेपालगञ्जदेखि लिएर धनकुटादेखि लिएर विभिन्न ठाउँमा, धनकुटा भन्नु आएन मैले, धनगढी होइन धनगढी, जस नेपालगञ्ज धनगढी सबै ठाउँमा पल्युसन भइरहेछ।
हजुर, धनगढी, हजुर
दुःख लाग्दो अवस्था छ, प्लिज ध्यान दिनु होला, किनभने अहिले पल्युसनले गर्दा स्वास्थ्यलाई राम्रो हुँदैन।
हजुर,
र नेपाल सरकारलाई नै अलिकति भारतसँग कूटनीतिक पहल गर्न रिक्वेस्ट गर्छु, किनभने त्यहाँ जलाइएको त्यो किसानहरूले जलाएको बालीबाट पनि धुवाँ धेरै आइरहेछ र हाम्रै आगलागीबाट पनि भइरहेछ, र इन्डियाको तर्फबाट पनि आगलागीहरूले गर्दा वन जङ्गलको आगलागी पनि भइरहेछ।
हजुर हजुर,
राम्रो छैन अवस्था, तर सकेसम्म मर्निङ वाक बिहानै चाहिँ नजानुहोस्, जानु छ भने मास्क लगाएर गर्नु होला।
एकदमै सकेसम्म त बाहिर ननिस्किनु भन्ने अवस्था हो यो।
हो हो, गाह्रो छ
तर पनि अब कामकाज एन्ड एभ्रिथिङ, अब इमर्जेन्सी सिचुएसन अलर्ट नगरेसम्म हामीले यो कुरालाई पनि सिरियसली लिँदैनौँ होला, बट अब इन्डिभिजुअली पनि हामीले अलि हेर्नुपर्ने अवस्था चाहिँ छ।
पर्नु छ। र सुन न, सो यो त हामीले राखिहालेको कुरा आज हामीसँग कति धेरै टपिकहरू छन् हाम्रो, फेरि हामीसँग आज फेरि कस्तो एउटा खै अब म एक्साइटेड पनि छु, म वरिड त भन्दिनँ, म अलिकति सशङ्कित पनि छु होइन, तर त्यसलाई पोजिटिभली नै लिइरहेको छु मैले होइन।
हजुर, धेरै छ। हजुर हजुर,
यो के भन्दाखेरि अहिले हिजोदेखि माइकिङ सुरु भएको छ हाम्रो यो थापाथलीको काठमाडौँमा, थापाथलीको यो सुकुम्बासी यो एरियामा, र हिजो रातिदेखि नै सशस्त्र प्रहरीले चाहिँ माइकिङ गर्न थालिसकेका छन् कि आइतबारसम्ममा सबै खाली गर्नु भनेर।
हो, हजुर, हो, हजुर, खाली हुनु पर्यो भनेर।
यो त वर्षौँदै वर्षौँदै बस्दै आएका मान्छेलाई अब 2 दिनको समय दिएको छ, अब यसलाई कसरी हेर्ने भन्ने कुरा छ।
हजुर हजुर,
तर अब जस थापाथलीको सुकुम्बासी बस्ती चाहिँ नि अब क्लियर गर्ने प्रक्रिया सुरु भएको छ।
हो। फेरि यो न्युज नयाँ पनि होइन, होइन, हरेक सरकार आउँदाखेरि यो कुरा बारम्बार आइरहेको र मेयर हुँदा बालेन शाहजीले नै यो कुरा बारम्बार उठाइरहनु भएको कुरा पनि हो। र यो मुद्दा अलि सेन्सिटिभ पनि छ र यो मुद्दा मलाई चाहिँ अलिकति गहिराइमा जानुपर्छ यसको यो कुरा बुझ्नलाई भन्ने लाग्छ। किनभने अब सुकुम्बासी बस्तीमा सबैजना के त्यहाँ बस्न नै डिजर्भ गर्छन् कि उहाँहरूको लिभिङहरू नै त्यस्तै छ कि छैन भनेर अलिकति सिचुएसन चेक एनालिसिस गर्नु पनि अहिले आवश्यक छ जस्तो लाग्छ मलाई। किनभने सुकुम्बासीलाई भनेर जग्गाहरू घरहरू छुट्याइए तापनि किन यसरी बस्न बाध्य छन् आखिर? जहिले पनि चुनावको बेलामा त यो कुराको एकदमै राजनीतिकरण हुन्छ, यो कुराले सेन्टिमेन्ट सँग खेलिन्छ जस्तो लाग्छ मलाई। तर व्यवस्थापन भन्ने चाहिँ उचित हुँदैन। यस्तो इनह्युमन अलि अनहाइजेनिक वेमा यसरी बस्नको कारण आखिर के के छन् त भनेर पनि हेर्न आवश्यक छ।
एउटा त्यो पक्ष भयो। अर्को पक्ष के छ, जस्तो मसँग एकजनाले लिस्ट सेयर गर्नुभएको थियो, त्यो लिस्ट हेर्दै थिएँ हेर सुमना, केही केहीको त, केही केही व्यक्तिको त तराईमा अथवा पहाडमा सबै थोक गएर 50 रोपनीसम्म जग्गा भएको पाइएको छ।
हजुर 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 हजुर
अब 50 रोपनी जग्गा भएका मान्छे, 40 रोपनी जग्गा भएका मान्छे, 30 रोपनी जग्गा भएका मान्छे, कोही कोही त 5 रोपनी छ, उहाँ चाहिँ जग्गा किनबेच पनि गरिरहनु भएको छ, दलाली भनिन्छ नि, जग्गा दलाली पनि गरिरहनु भएको छ भने चाहिँ होला केही केही चाहिँ नि साँच्चैकै सुकुम्बासी हुनुहुन्छ होला।
हो, हजुर
तर यहाँ हेर्दा चाहिँ कसरी धेरै त सुकुम्बासी भन्दा नि हामीले यो शब्द प्रयोग गरिरहेको छौँ हुकुमबासी।
हो,
अन्य ठाउँमा जग्गा छ, सबै थोक छ, कतिजनाको बालबच्चा त अस्ट्रेलियामा गएर पढ्न पनि पठाउनु भएको छ हेर है पैसा तिरेर।
हजुर हजुर,
अनि उहाँहरू चाहिँ नि त्यहाँ बस्नुपर्ने बाध्यता के हो भन्ने कुरा चाहिँ नि मलाई चाहिँ के लाग्छ भने अब पैसा आइरहेको छ, पैसा टल्नु पाएको छ, फ्रीमा पाएको जमिन किन छोड्नु भन्ने पनि छ।
हो,
र अर्को चाहिँ राजनीतिक एउटा सपोर्ट, वर्षौँदेखि पुराना राजनीतिक दलहरूले उहाँलाई सपोर्ट गरेर भोट ब्याङ्कको लागि सपोर्ट गर्नुभयो।
हजुर, अफकोर्स, हो,
अब अहिले आएर नयाँ सरकारले भोट ब्याङ्कको लागि भन्दा पनि सहरलाई राम्रो गर्नुपर्छ भनेर लागेको छ।
अफकोर्स,
हेरौँ, यो फेरि काठमाडौँ मात्र नै यो देशभरि नै यो सुरुवात भइसकेको छ।
होइन, हजुर,
पोखरादेखि लिएर अब नेपालगञ्जतिर पनि हुने कुरा छ, धनगढीतिर हुने कुरा छ।
हजुर,
हेरौँ।
हेरौँ अब यो पालि चाहिँ होपफुली अब आइतबारसम्मको अल्टिमेटम आएको छ होइन, अब शनिबार आइतबार नै खाली गर्नुपर्ने नै अवस्था आइसकेको छ। अब यसपछि के हुन्छ भन्ने कुरा पनि हामी निहालिरहेका छौँ र अब यो कुराले कति कुराहरू पनि नयाँ खोल्दै जान्छ भन्ने कुरा पनि हो।
त्यही त म त्यो बाटो चाहिँ छु भने म त्यो बाटो म दिनौँ जस्तो हिँड्छु, त्यो मेरो अफिस त्यहीँ छ, मेरो बाटो नै त्यही हो कि ओहोरदोहोर गर्ने।
हजुर हजुर हो हजुर
त्यहाँ मैले देखिरहेको छु कि मैले त कति वर्ष त्यो बाटो हिँडेको छु नि, थोरै थियो बढ्दै बढ्दै गयो।
हो
हुँदा त बागमतीतिर होइन कि यता भित्रपट्टि त ए पुरा बिजनेसहरू छ, चिया पसलदेखि लिएर पसलहरू छन् होइन, टहरा अब सिमेन्टको बिल्डिङहरू बनेका छन्, बिजुली नदिए पनि उनले पुरा सोलरहरू राखेको छ, डिस होमका ऊहरू छन्, के भन्छ छाताहरू छन् होइन।
हजुर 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 हो
भनेको मतलब त्यो र कति मोटरसाइकल पार्किङ गरेर देख्छु, कतिपय त गाडी छिराएर देख्छु म। भनेपछि साँच्चै नै सुकुम्बासी हो भने यो सबै कताबाट आयो पैसा होइन भन्ने कुरा आउँछ।
हो
म चाहिँ नि फेरि पनि भने सशङ्कित चाहिँ छु, मतलब राज्यले यसलाई लिएर अगाडि लाउन सक्छ सक्दैन, म सशङ्कित चाहिँ छु हेर सुमना।
हो अवश्य पनि
तर तिमीले भने जस्तै उहाँलाई दिएको ठाउँमा पनि गऱ्यो भने किन बस्नु भएको छैन? उहाँलाई ठाउँ बनाइएकै हो नि त, मान्नु भएन नि त पहिले।
हो
र अस्ति बालेन शाह नै मेयर हुँदाखेरि एकचोटि ट्राई गर्दा पुरा दलका कार्यकर्ताहरू आएर नै प्रहरीलाई खेदेका थिए, पिटपाट भएको थियो, घाइते बनाइएको थियो।
हो एकदमै हो
अब हेरौँ कि अब त राज्यको पुरा संयन्त्र यसमा प्रयोग गर्न गइरहेको छ, यो प्रकरणले के ल्याउँछ भन्ने कुरा चाहिँ म चाहिँ एकदम इन्ट्रेस्टको साथ हेर्दैछु।
हो हो विगतमा एकदमै कन्फ्लिक्टिङ इस्यु पनि रहेको थियो यो, किनभने बारम्बार यो बस्तीको व्यवस्थापन गर्न चाहे तापनि राजनीतिक असहयोग होइन, र सुकुम्बासी आफ्नै उनीहरूकै तवरबाट पनि धेरै विरोध हुने र यो कुरामा कहिले पनि तालमेलले मिल्न नसकेको अवस्था थियो र होपफुली योपालि चाहिँ केही हुन्छ भन्ने आश पनि बोकेका छौँ।
हो नि, हो।
र वास्तविक नै यहाँले भन्नुभयो जस्तै हुकुमबासी हुन् कि सुकुम्बासी हुन् भन्ने कुरा पनि मजाले छानबिन हुनुपर्छ र त्यही अनुसार न्याय हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
र मुख्य कुरा चाहिँ नि काठमाडौँ मात्रै होइन, काठमाडौँ मात्र होइन कि देश, त्यसले गर्दा अब काठमाडौँ गरेको राम्रो।
हजुर
अहिले पोखरा पनि त एकचोटि सुट यत्रो हल्ला खल्ला गर्दै फेवाताललाई पनि क्लियर गर्न थालिएको छ।
हो या
देशको सुन्दरता, सहरको सुन्दरता बढ्नु राम्रो छ, तर व्यवस्थित हिसाबले हुन जरुरी छ। अस्ति म नेपालगञ्ज गएको थिएँ, त्यो बर्दियाको जङ्गल जाने बाटो त्यो वरिपरि पनि पुरा त्यहाँ बस्तीहरू आइसकेका छन्।
हजुर हजुर
त्यो पनि कतिको जायज हो होइन भन्ने कुरा छ, त्यसमा पनि सरकारले आँखा लाउन थालिसकेको छ, हेर्न थालिसकेको छ।
हो
भनेपछि गलत किसिमले गर्नु भएन, ठिक किसिमले गर्नु पऱ्यो।
हो
तर यदि एउटा आम नागरिकले पैसा तिरेर आफूले मेहनत गरेर जग्गा कमाएर त्यो जग्गा किनेर बस्ने एउटा छ भने फ्रीमा अतिक्रमण गरेर त्यो बसेर त्यसबाट फाइदा लिने अर्को नेपाल तब्का हुन्छ, त्यसले चाहिँ फाइदा गर्नु भएन कि।
या हो यस
It has to be fair भन्छु कि म, सबैले समानता पाउनु, समान रूपले त्यसलाई राज्यले हेर्नुपर्छ र यदि गलत किसिमले बसेको छ भने उनीहरूलाई त्यहाँबाट झिक्नै पर्छ र सबैजनालाई चाहिँ नि सही ठाउँमा चाहिँ नि राख्नै पर्छ, यदि साँच्चैकै सुकुम्बासी हुन् भने।
हो हो
हुकुमबासी हुन् भने त पर्दैन, त्यहाँबाट झिक्दै हुन्छ भन्छु म।
हो अवश्य पनि। अब हामीले यहाँ फुटेज पनि देख्न सक्छौँ होइन, विरोध पनि भइरहन्छ बारम्बार यो विषयमा र अब यो हिजोदेखि नै माइकबाट पनि एकदम अनाउन्समेन्टहरू हुन थालिसक्यो।
भइसक्यो बेलुका।
सो अब हेरौँ आज र भोलिको दिन, भोलि पर्सिसम्ममा के के हुन्छ भन्ने कुरा चाहिँ अब बिस्तारै विकसित हुँदै जान्छ होला। र अहिले हजुर
त्यहीसँग अब यहीसँग जोडेको अर्को आज हाम्रो जल्दो बल्दोमै कुरा गरेको छौँ, अर्को टपिक पनि छ।
अफकोर्स
यो अहिले राज्यले धेरै म चाहिँ के भन्छ अग्रगामी कामहरू गरेर चाहिँ पोजिटिभ भन्छु म चाहिँ होइन, यो कुरालाई नेगेटिभ भन्न सक्दिनँ म, किनभने यसले एउटा सुशासन जुन अब यो नयाँ सरकार बनेकै जेएनजी विद्रोहपछि जसले भ्रष्टाचारको विरोधी सरकार हो नि त्यो, र नातावाद कृपावाद जुन हामीले वर्षौँ अलमोस्ट 40 इयर्सदै हामीले खेप्दै आएका छौँ त्यसको विरोधी हो नि त, भनेपछि काम चाहिँ गरेर देखाउनु पऱ्यो नि त।
हजुर हो एकदमै हो हजुर एकदमै एकदमै यस हो हो एकदमै
यही गर्ने क्रममा पनि केही ठुल्ठुला नेताहरूलाई अस्ति समातिन थालिसकेका छन् भने हालसालै केही नाम चलेका व्यवसायीहरू समातिसक्नु भएको छ र उहाँलाई समातेपछि यो दीपक भट्टको जीको प्रकरणमा कुरा गर्दैछु, उहाँलाई समातेपछि उहाँसँग उहाँको रोहबरका उहाँका सर्कलका अन्य व्यवसायीहरूलाई पनि अब पक्राउ गरेर छानबिन चाहिँ फेरि सुरु हुन थालेको छ।
हो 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 हजुर
र आज फेरि अर्को जल्दो एकदमै हालसालकै समाचार, हिजो राति नै समाचार आयो यता शेखर गोल्छाको।
हजुर हो एकदमै। र नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पनि रहेका शेखर गोल्छाको पनि यसमा संलग्नता होइन, अब सेयर मार्केटको धेरै कुराहरू पनि धेरै कुराहरू खुलासा हुँदै गइरहेको छ, अनियमितता होइन, र एउटा संयन्त्र नै भएर कति कुरा चाहिँ जालझेल भइरहेको छ त भन्ने एउटा जघन्य खालको कुरा पनि बाहिर आइसकेको छ।
हो, हजुर,
र धेरै यतिका वर्षसम्म उहाँहरूको यो चलखेल र त्यसमा एकजना व्यक्ति मात्रै होइन, दुईजना व्यक्ति मात्रै होइन, मल्टिपल पिपल इन्टरकनेक्टेड र कति संयोजित रूपमा चाहिँ यो चलखेलहरू भइरहेको छ भन्ने कुरा सार्वजनिक हुँदा चाहिँ एउटा I think यो एकदमै ठुलो रेभोल्युसन पनि हो जस्तो लाग्छ मलाई एकदमै।
एब्सोल्युटली। र यसले के देखाउँछ भन्दाखेरि हाम्रो भित्र कुन लेभलसम्म हामी यहाँ यस्तो सेयर बजारमा चलखेल भएको रहेछ।
हो हो,
किन हाम्रो सेयर बजारले उतार चढाव एकदम गजब हुन्थ्यो कि सबैले भन्थ्यो कि यो त एकदम अनियमित टाइपको हो, यो अरू देशमा पनि त सेयर बजार छ नि, तर हाम्रो जुन किसिमले एकदम हुन्छ त्यो it doesn't look natural, अलि अप्राकृतिक हिसाबको हुन्छ भन्थ्यो मान्छेहरूले।
एकदमै छ नि, एक्ज्याक्टली। हो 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 हो,
कारण चाहिँ यस्ता यस्ता कुराले रहेछ। अब सेयर बजारमा चलखेल हुने, सस्तोमा किने धेरैमा बेच्ने, आन्तरिक ट्रेडिङ, इन्टरनल ट्रेडिङ त्यो जुन इलिगल हुन्छ, यस्तो कुरा चाहिँ नि भइरहेको रहेछ भन्ने कुरा आउँछ।
हजुर हजुर, हो
र हो, एउटा कुरा चाहिँ हामी के विचार गरौँ भने सुमना, के अरे इनोसेन्ट अन्टिल प्रुभन गिल्टी, त्यसमा हामी सबैजना ध्यान दिउँ होइन।
हो,
पक्राउ पऱ्यो भन्दैमा मान्छे दोषी हुन्छ भन्ने छैन। Let's be honest about this होइन। यो हामी केयरफुल हुनुपर्छ।
हजुर,
छानबिनको लागि शेखर गोल्छाजीलाई समातिएको छ, समातेको भनेको त छानबिनको लागि लगिएको छ भनौँ न।
हो हो,
त्यो छानबिनले जे देखाउँछ त्यसपछि थाहा हुन्छ कि उहाँ दोषी हो होइन भनेर। त्यसले गर्दाखेरि त्यही चाहिँ नि हामीले एउटा बेनिफिट अफ डाउट दिनुपर्छ। न्युजमा आयो भन्दैमा उहाँ दोषी नै भनेर भन्न मिल्दैन, तर यसले केही चाहिँ देखाएको छ कि कस्ता सर्कलहरू रहेछन्, के के हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले अलिकति अलिकति छर्लङ्ग चाहिँ पार्न थालेको छ हामीलाई।
छर्लङ्गै पारेको छ। र यहाँले भन्नुभयो जस्तै of course innocent until proven guilty त हो, तर अब सेयर बजारमा भएको अस्वाभाविक चलखेल होइन, अब यहाँले भन्नुभयो यति उतार चढावहरू हुन्थ्यो, यति यो संयोजित रूपमा भइरहेको रहेछ भन्ने कुरा पनि एउटा रेभोल्युसन भयो।
हो,
र यो प्रकरणमा चाहिँ दीपक भट्ट र सन्दीप चाचानको मुख्य मिलेमतोमा सस्तोमा सेयर उठाएर होइन मूल्य बढाई बिमा कम्पनीहरूलाई महँगोमा बेच्ने गरिएको चाहिँ पाइएको भन्ने चाहिँ उहाँको यो मेन एलिगेसन चाहिँ रहेको छ।
त्यही त।
या
र यही त हो, फेरि लोकतन्त्रको एउटा पक्ष पनि यही हो कि हामी आज लोकतन्त्र दिवस रहेछ, मैले सम्झिरहेको थिएँ, भन्न बिर्सिरहेको थिएँ, सबैजनालाई शुभकामना।
हो, हजुर
तर लोकतन्त्रले ल्याउने भने यस्तै कुरा हो कि कुरा अगाडि आउँछ, मिडियाबाट कुरा आउँछ, तिमीले भनिहाल्यो नि, तिमीले भर्खर भनेको कुरा।
हजुर, या
अब लोकतन्त्र नहुँदो हो त हामी यो कुरा बाहिर ल्याउन सक्दैन थियो, डराउँथ्यौँ होइन, तर हामी खुलेआम यो कुरा गर्न सक्छौँ।
हो हो,
र अगेन फेरि लोकतन्त्र अर्को पक्ष चाहिँ नि इनोसेन्ट अन्टिल प्रुभन गिल्टी, त्यसमा चाहिँ नि हामी त्यो पनि हेर्छौँ होइन, तर कुरा चाहिँ नि गर्छौँ।
हजुर
र अब यदि यो सत्य हो र यदि भएकै रहेछ भने त दोषीलाई त सही कारवाही त हुनैपर्छ, उचित कारवाही त हुनैपर्छ।
हो, हजुर र हजुर
त्यसले गर्दा जस हामी हेर्दैछौँ र अब यस्ता अरू नामहरू पनि जोडिँदैछन् भन्ने कुरा आइरहेछ।
एकदमै
अब अर्को 5-6 महिना त के के हुने हो, हामी एकछिन मलाई सिनेमा हेरेर जस्तो लागिरहेछ, तिमीलाई कस्तो लाग्छ?
हो, यसै एकदमै very rapid development of things. 1 month पनि लगभग पुगेको छैन होइन यो नयाँ सरकार गठन भएको, अनि so many developments have happened. र यो कुराले चाहिँ सरकारको तवरबाट त अफकोर्स भइरहेको छैन, हाम्रो इन्डिभिजुअली पनि करप्सनप्रति हामी अब आवाज उठाउनै पर्छ भन्ने खालको स्थितिमा हामी पुगिसकेका छौँ। वरिपरि हामीले देखेका करप्सनहरू, अनियमितताहरू पनि हामीले कम्प्लेन गर्नुपर्छ अब भन्ने कुरा चाहिँ हामीले फिल गरेका छौँ। र अब यो इन्सिडेन्टसँगै मल्टिपल इन्सुरेन्स कम्पनीजहरूको पनि अनुसन्धान भइरहेको छ र यो चाहिँ एउटा I think in coming days धेरै कुराहरू रिभिल हुन्छ भन्ने चाहिँ हामी हेरेर बसेका छौँ।
अब के ब्रेकमा जाउँ कि के हो?
अब हामी हाम्रो त धेरै जल्दो बल्दोको सेगमेन्ट कुराकानी पनि गऱ्यौँ, अब पनि धेरै इन्ट्रेस्टिङ सेगमेन्ट्सहरू छन्, तर अहिलेको लागि हाम्रो पहिलो commercial break. Welcome back to the Fab Show. अन्त किन हेर्नेमा फेरि पनि यहाँहरूलाई स्वागत गर्दछौँ। हामीले जल्दो बल्दो सेगमेन्टहरूबारे कुरा गऱ्यौँ। अहिले संसारमै, नेपालभर संसारमै निकै जल्दो बल्दो कुराहरू छन्, अवश्य पनि यो हामीले फ्याब सोमा छुटाउँदैनौँ नै। र अहिले चाहिँ अब हामी अब चाहिँ वेलनेस इन्फो पनि जोडौँ। शुक्रबारको दिन हामी विभिन्न टपिकमा गफ गर्दै गर्दा मैले अलिकति हाम्रो फिल गरेको अहिले चाहिँ होइन, बच्चादेखि बुढासम्म एउटा कमन समस्या भनेको चाहिँ हाम्रो पोस्चरको समस्या र त्यसले निम्त्याउने घाँटी गर्दन दुख्ने समस्या।
हो नि, एब्सोल्युट। म त्यो सोध्न चाहेँ, सोध्न तिमीलाई टेक्स्ट नेक सिन्ड्रोम छ कि छैन?
या
टेक्स्ट नेक सिन्ड्रोम.
नेक यसो सुन्दा त यो टेक्स्ट गरिराख्दा, फोन चलाइराख्दा आफ्नो नेकको पोस्चर भन्ने जस्तो बुझियो होइन।
यसो यसो कि यसो दिनका दिन एभ्री डे के, एभ्री डे उभिँदा पनि यस्तो, बस्दा पनि यस्तो, सुत्दा पनि यस्तो होइन?
हो, या एभ्री डे हो, मेबी हुनसक्छ, I don't know, because sometimes कति हामीले रिजिडिटी फिल गरिरहेको हुन्छौँ, दुखाइ जस्तो महसुस गरेर हुन्छौँ, डिस्कम्फोर्ट फिल गरिरहेको हुन्छौँ, त्यसैलाई भनिन्छ त टेक्स्ट नेक सिन्ड्रोम।
हो हो, त्यही रहेछ भन्ने कुरा छ। हुँदा अब हामी यसमा कुरा गर्ला, तर बेसिकली अहिले हाम्रो जीवनशैली, हाम्रो बदलिँदो जीवनशैलीमा हामी फोनमा यति चलाउँछौँ, फोन यति चलाउँछौँ, हाम्रो जहिले मुन्टो जहिले पनि यस्तो के, जे गर्दा पनि मुन्टो यस्तो, बस्दा पनि यस्तो, हिँड्दा पनि यस्तो, हुँदा त बाटो काट्दा पनि यस्तो हेर्दै गर्छौँ क्या हामीहरू, गाडी चलाउँदा पनि यस्तो, टेक्स्ट गर्दा मात्र होइन, कहिले भिडियो हेरेर हुन्छ, कहिले के हेरेर हुन्छ।
हजुर, या ए हो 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 हो, या
र त्यो सम्बन्धी आज हामीसँग सायद डाक्टर साहब हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अफकोर्स हामीसँग जोडिनु भएको छ डाक्टर रुपेश राउत, न्युरोसर्जन।
हजुर,
सो उहाँको एन्डबाट पनि हामी बुझौँ यो के रहेछ टेक्स्ट नेक सिन्ड्रोम र यसलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ भनेर चाहिँ हामी एउटा बाइट हेरौँ।
के तपाईँको गर्दन दुख्छ? यदि दुख्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि हो। नमस्कार, म डाक्टर रुपेश, पेसाले न्युरोसर्जन र आजकल चाहिँ विगत केही समयदेखि जति नै अनुपातमा ढाड दुख्ने पेसेन्टहरू हामी हेरिरहेको हुन्छौँ, लगभग उस्तै अनुपातमा गर्दन दुखाइको पेसेन्टहरू पनि धेरै नै आइरहनु भएको छ। र आज चाहिँ म हजुरहरू समक्ष यसकै बारेमा केही ज्ञानवर्धक कुराहरू लिएर अगाडि उपस्थित भएको छु। हामी चाहिँ अब इभोल्युसन हेर्दै जाने हो भने अरू प्राणीभन्दा कसरी फरक भयो भन्दा हामी चाहिँ बाइपिडल हौँ, दुईवटा खुट्टामा उभिने र हाम्रो जिउ चाहिँ ठाडो रहन्छ, गर्दन ठाडो रहन्छ, गर्दनको माथि टाउको ठाडो रहन्छ। सो भगवान्ले भनौँ अथवा प्रकृतिले भनौँ हामीलाई गर्दनलाई टाउको अड्याउनलाई बनाएको हो। नर्मली हामी बस्नुपर्ने भनेको 0 डिग्रीमा ठाडो भएर बस्नुपर्ने हो र हाम्रो एउटा एडल्ट टाउको वेट तकरिबन 5 किलोग्राम जति हुन्छ र हाम्रो गर्दनलाई पनि 0 डिग्रीमा 5 किलो धान्नलाई नै बनाएको हो। तर जति हामी अगाडि झुक्दै जान्छौँ, हाम्रो यो जुन सेन्टर अफ ग्राभिटी भन्छ, ग्राभिटेसनल पुल, गुरुत्वाकर्षणले गर्दा यसको वेट अझ बढ्न जान्छ र यसले गरेर हाम्रो पछाडिको गर्दनलाई धेरै नै शास्ति दिन्छ भनौँ। सो तपाईँ 0 डिग्रीबाट 15 डिग्री मात्रै पनि झुक्नुभयो भने झन्डै 12 किलोग्राम जति बढ्न जान्छ वेट। तर 15बाट 30 डिग्रीसम्म पुग्नुभयो भने त्यो बढेर 18 किलो जति धान्नुपर्ने हुन्छ तपाईँको गर्दनले। यसरी दुख्न थालेपछि लक्षणहरू चाहिँ के के आउँछ त भन्दा सबभन्दा मेन भनेको त पछाडिको गर्दनको दुखाइ नै भयो। यो दुखाइ कहिलेकाहीँ सरेर माथि टाउकोतिर पनि जान सक्यो, कहिलेकाहीँ गर्दनभन्दा मुनि दुईवटा पाताहरूको बिचमा पनि दुखाइहरू आउन सक्यो, पाताहरू दुख्छ, कुमहरू दुख्छ। यतिसम्म त ठिकै छ। कहिलेकाहीँ अब नसाहरूको घरहरू साँगुरिँदै गयो, नराम्रो बनेको हड्डीको चोसोहरूले नसाको घरहरूमा थिच्न थाल्यो भने चाहिँ त्यसले हातमा आउने नसाहरूमा दबाब दिन थालेर दुखाइ हातमा पनि सर्छ। कति पेसेन्टहरूको प्यारालाइसिस सुरु हुन्छ हातमा, कतिलाई झमझम गर्छ, कतिलाई लाटो हुन्छ। अब यसको ट्रिटमेन्ट चाहिँ के भन्दा सबैभन्दा सुरुमा चाहिँ प्रिभेन्सनतिर जाने हो, होइन? Prevention is better than cure. So जुन तपाईँहरू बस्ने पोस्चर छ त्यसलाई अहिलेदेखि नै ठिक गर्नुहोला। सो यो सबै गर्दन दुखाइलाई आजकल टेक्स्ट नेक सिन्ड्रोम भनिन्छ। यसको नामाकरण चाहिँ आजभन्दा 15-20 वर्ष अगाडिबाट सुरु भएको हो। त्यति बेला चाहिँ अहिले जुन हाम्रो टेलिकमहरूले प्याकेजेसहरू दिन्छ नि, यति जिबी इन्टरनेट, यति फोन कल्स, यति मिनट, यतिवटा एसएमएस भनेर, 15-20 वर्ष अगाडि चाहिँ अब विदेशतिर भनौँ अनलिमिटेड टेक्स्ट दिन्थ्यो, अनलिमिटेड एसएमएस गर्नु मिल्थ्यो। र अहिले जसरी हामी फ्रीमा च्याट गरेर बसिरहन्छौँ, पहिला एसएमएस चल्थ्यो, त्यसलाई टेक्स्ट गर्ने भन्थ्यो पहिला। सो त्यसैबाट नामकरण भएर टेक्स्ट नेक सिन्ड्रोम भएको, किनकि किशोर किशोरीहरू एकदमै जुन बेला पनि टेक्स्ट मात्र गरेर बसिरहने, त्यो पनि गर्दन तल झुकाएर। अब पोस्चर करेक्सन फिजियोथेरापीले पनि ठिक भएन भने हामी नेक्स्ट स्टेप चाहिँ औषधितिर जान्छौँ। औषधि भनेको बेसिकली पेन किलर र हाम्रो मसलहरू रिल्याक्स गर्ने औषधिहरू मात्रै हो। अब औषधिहरू त हामी दिन त दिन्छौँ, तर यो भने त्यो क्षणिक मात्रै हो, केही दिन केही हप्तासम्म दिन मिल्छ, त्योभन्दा बढी खासै हामी दिँदैनौँ। मेन उपचारको पद्धति भनेको चाहिँ फिजियोथेरापी र आफ्नो पोस्चर करेक्सन नै हो।
भनेपछि देखिहाल्नुभयो तपाईँले अब आफ्नो जीवनशैलीमा तपाईँले अलिक परिवर्तन गर्नुपर्ने छ होइन त सुमना? किनभने अब खालि मुन्टो मुन्टो यसो गर्दा गर्दा त आफ्नो यहाँ आफ्नो मेरुदण्ड घाँटी साडी सबै जाने भयो।
एकदमै अफकोर्स अब धेरैजनाको काम पनि हुन्छ। अब अहिले मोस्ट अफ अस वर्क अब थ्रु ल्यापटप्स एन्ड एभ्रिथिङ, त्यसले गर्दा त उसो त त्यो आउने नै भयो। तर हामीले एक्स्ट्रा आवर्स पनि मोबाइलमा इन्भेस्ट गरिरहेका छौँ होइन। अब हामीले डक्टरको पनि बाइट सुन्यौँ, अब शारीरिक व्यायामहरूलाई अब हामीले पनि अलिकति इन्ट्रोड्युस गर्नु पऱ्यो आफ्नो लाइफस्टाइलमा भन्ने कुरा हो। फेरि यो समस्याले अब सबैजना पीडित नै छन्। अहिले त बच्चाहरूलाई पनि खाना खुवाउने बेलामा पनि आइप्याड हेर्ने चलन छ, अब होमवर्क्सहरू पनि अब कुनै कुनै त भर्चुअली पनि गरिरहेका हुन्छन्, जुम कल्समा क्लास बस्नुपर्छ।
हो
सो त्यो कारणले गर्दा अब लाइफस्टाइल हाम्रो अब अलिक सराउन्डिङ चेन्ज हुँदैछ, त्यही अनुसार अब शारीरिक व्यायाम पनि इन्ट्रोड्युस चाहिँ अफकोर्स गर्नुपर्छ।
हो, एब्सोल्युटली। अब यहाँ सुन सुन, हामी त कुरा गरिरहेको छौँ होइन, अनि यहाँ गुरु कुरिरहनु भएको छ जस्तो लाग्छ मलाई। हाम्रो गुरु फेरि सुरेश रिजालजीलाई हामी समय दिनु रिसन होला नि त, फेरि हामी फेरि हाम्रै गर्दनमा क्यास हिट गर्न आउनु होला नि फेरि त्यहाँ।
Of course, of course, definitely. The फ्याब सो हेरिरहनुभएका दर्शकहरूले अवश्य यो इन्फर्मेसनहरू हेरिरहँदा आफ्नो दिन साता कस्तो हुन्छ भन्ने बारे पनि उहाँहरू इच्छुक हुनुहुन्छ। अहिले हामी लिएर आइसकेका छौँ हाम्रो डिफ्रेन्ट सेगमेन्ट ग्रह दृष्टि।
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। तपाईँको राशिलाई ग्रहहरूले कस्तो खाले दृष्टि पार्दैछन्, शुभ ग्रहको दृष्टि पर्छ या अशुभ ग्रहको दृष्टि पर्छ भन्ने जानकारीका साथ आज उपस्थित भएको छु। आज शुक्रबारको दिन परेको छ। कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने बारको हिसाबले पनि आजको दिन शुभ मानिएको छ। तिथि वैशाख शुक्ल पक्षको अष्टमी तिथि परेको छ। कुनै पनि त्यस्तो खाले तिथिमा विघ्न बाधाहरू छैनन्। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण योजनाहरू कामहरूलाई अगाडि बढाउँदाखेरि तिथिका हिसाबले पनि तपाईँको लागि शुभ मानेको छ। अझ माङ्गलिक कर्महरू गर्दै हुनुहुन्छ भने त्यसले झनै राम्रो गर्ने कुराहरू छ। यदि तपाईँ शक्तिको उपासना गर्दै हुनुहुन्छ, शक्ति आर्जन गर्ने सोचमा हुनुहुन्छ भने पनि आज अष्टमी तिथि शक्ति उपासनाहरूका लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। देवीको दर्शन गर्दाखेरि भने आफ्नो कुल र देवीको दर्शन गर्दाखेरि झनै योबाट नकारात्मक कुराहरू हटेर जाने देखिएको छ। त्यस्तै गरी नक्षत्रको हिसाबले हेर्ने हो भने तीक्ष्ण नक्षत्र, तीक्ष्ण नक्षत्रलाई पनि शास्त्रमा शक्तिशाली नक्षत्रको रूपमा व्याख्या गरिएको छ। त्यस कारणले गर्दाखेरि पञ्चाङ्गमा तिथि, बार, योग र करण शुभ नै मानिएको कारणले गर्दाखेरि आजको दिन महत्त्वपूर्ण मानिएको छ। अष्टमी तिथिलाई विशेष गरी शुभ तिथिको रूपमा पनि व्याख्या गरिएको छ। चन्द्रमा आज कर्कट राशिमा रहँदै गर्दाखेरि मेषदेखि लिएर मीन राशि उनीहरूको लागि योग कस्तो रहनेछ, आजको दिनलाई कसरी अगाडि बढाउँदाखेरि तपाईँको लागि राम्रो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि पनि आजको दिन शुभ मानिएको छ। सुख सुविधामा वृद्धि हुने योग परेको छ। त्यस कारणले गर्दाखेरि कुनै पनि आफूले कुनै महत्त्वपूर्ण आफ्ना चिजहरू, आफूलाई आवश्यक परेका चिजहरू खरिद बिक्री गर्दै हुनुहुन्छ भने पनि किनबेच गर्नको लागि आज मेष राशिको लागि शुभ मानिएको छ। लामो यात्राको हिसाबले पनि आजको दिन यात्रा सफल रहने देखिएको छ भने कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्नुभन्दा पहिले इष्टदेवको आराधना गर्नुहोस्। आज शुक्रबारको दिन परेको छ। शुक्र ग्रहलाई राम्रो गराउनको लागि इष्टदेवको आराधना गर्नुभयो, देवीको आराधना गर्नुभयो भने पक्कै पनि आजको दिन तपाईको लागि शुभ रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि आजको दिन बारको हिसाबले पनि आज शुक्रबार, त्यस्तै गरी ग्रह पनि आज शुक्र ग्रहको प्रतिनिधित्व गर्ने बार हो र राशि पनि आज शुक्र ग्रहको स्वामी ग्रहको रूपमा पनि वृष राशिलाई अगाडि सारिएको छ। त्यस कारणले गर्दाखेरि वृष राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। जस्तोसुकै कठिन कर्महरूलाई पनि तपाईँले सहजै कार्य सम्पादन गर्न सक्नुहुने देखिएको कारणले गर्दाखेरि पनि आजको दिन वृष राशिको लागि शुभ मानिएको छ। माङ्गलिक कर्महरू यदि तपाईँको कुनै पनि माङ्गलिक कर्महरू रोकिएका छन् भने पनि आज आफ्नो इष्टदेवको आराधना गर्नुहोस्, सम्पूर्ण ती माङ्गलिक रोकिएका कर्महरू पनि खुलेर जानेछन्। धनको हिसाबले पनि आज धन प्राप्तिका हिसाबले पनि आजको दिन लक्ष्मी प्राप्तिको योग आज दिनभरि नै बनिएको छ। त्यस कारणले गर्दाखेरि वृष राशिको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि पनि आज खर्चमा वृद्धि हुने देखिएको छ। त्यस कारणले गर्दाखेरि खर्च भन्ने बित्तिकै आफूले गर्न खोजेका कामहरूबाट पनि हानि नोक्सानीहरू हुने, त्यो पनि तपाईँको लागि खर्च नै हुनेछ र आफूले योजना गरेका काम सहजै सम्पादन हुन नसक्ने, त्यो पनि तपाईँको लागि खर्च नै हो। त्यस कारणले गर्दाखेरि खर्च धन मात्रै खर्च होइन, सब तपाईँको समय, तपाईँको कर्मलाई सही तरिकाले अगाडि बढाउन नसक्नु पनि खर्च हो। त्यस कारणले गर्दाखेरि आजको दिन मिथुन राशि विशेष सावधानी अपनाउनु पर्नेछ। आज शुक्रबारको दिन सकेसम्म कालो चिजहरू धेरै प्रयोग नगर्ने, शुक्र ग्रहलाई राम्रो गराउनको लागि माताको दर्शन गर्ने, देवीको दर्शन गर्ने, यी नियमहरूलाई पालना गर्नुभयो भने विघ्न बाधाहरू हटेर जानेछन्। यी कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने मिथुन राशिको लागि दिन विघ्न बाधा रहित रहनेछ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। चन्द्रमा कर्कट राशिमा नै रहने भएको कारणले गर्दाखेरि पनि कर्कट राशि उनीहरूको लागि सोचे अनुसारले, योजना गरे अनुसारले आफ्ना कामहरू सहजै सम्पादन गर्नको लागि भाग्यको साथ पूर्ण रूपमा मिल्ने देखिएको छ। कुनै पनि नयाँ योजना गर्दै हुनुहुन्छ, लामो समयदेखि भेटघाट नभएका साथीहरूसँग भेट्ने मौका पाउनुहुनेछ भने आफूले गरेको र आफूले व्यक्त गर्न खोजेका जति पनि कामहरू छन् र जति पनि आफ्ना कुराहरू छन् ती कुराहरू सहजै तपाईँले राख्न सक्नुहुनेछ भने नयाँ सम्बन्धलाई अगाडि बढाउनको लागि पनि कर्कट राशिको लागि आजको दिन शुभ मानिएको छ। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। धनका हिसाबले पनि आज धन सञ्चित नहुन सक्ने र सञ्चित भएको धनहरू पनि खर्च हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। अनावश्यक किनमेलहरूबाट जोगिनुहोस्, अनावश्यक लगानीहरूबाट जोगिनुहोस् र अरूलाई तपाईँले धन दिँदाखेरि विशेष ध्यान पुर्याउनुहोस्। लेनदेनबाट आज त्यति धेरै राम्रो देखिएको छैन। यी नियमहरूलाई पालना गर्नुहोस्। लेनदेन जति पनि कामहरू छन् ती कामहरूलाई तपाईँले आज छोटाउनुहोस्। इष्टदेवको आराधना गर्नुहोस्। आज शुक्रबारको दिन परेको छ, अष्टमी तिथि पनि परेको छ। माताको साथमा रहेर कुनै पनि कामहरू गर्नुभयो भने विघ्न बाधाहरू हटेर जानेछन्। यी नियमहरूलाई पनि पालना गर्नुहोस्, पक्कै पनि दिन शुभ रहनेछ। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि भने तपाईँले गर्न खोजेका जति पनि कर्महरू छन्, तपाईँको हिम्मत, तपाईँको साहस र तपाईँको पराक्रमले ती कर्महरू सहजै सम्पादन हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। हिम्मतका साथ तपाईँले काम गर्नुभयो भने तपाईँको साथमा भाग्य सदैव रहिरहनेछ। दिनभरि नै तपाईँको साथमा भाग्यले साथ दिनको लागि तत्पर रहने देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन कन्या राशिको लागि महत्त्वपूर्ण मानिएको छ। कुनै पनि व्यक्तिहरूलाई साथ सहयोग गर्दै गर्दाखेरि पनि ध्यान पुर्याउनु पर्ने छ। अब्जसहरू आउन सक्छन्। यी नियमहरू पालना गर्नुहोस्। आजको दिन देवीको आराधना गर्नुहोस्, देवीको दर्शन गर्नुहोस्, सम्पूर्ण विघ्नहरू हटेर जानेछन्। अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि भने स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्ने र विशेष गरी माताको स्वास्थ्यको कारणले गर्दाखेरि पनि तपाईँको कामहरूमा ढिला हुने, कामहरू बिग्रिन सक्ने र कामहरू छुट्न सक्ने योग आज दिनभरि नै परेको छ। माताको स्वास्थ्यमा विशेष सावधानी अपनाउनु पर्नेदेखि लिएर तपाईँले ख्याल पुर्याउनु पर्ने छ। आज दिनभरि नै लामो यात्रा नगर्नुहोला। लामो यात्रा गर्दाखेरि समस्याहरू दोहोरिएर आउन सक्ने भएको कारणले गर्दाखेरि पनि तुला राशि उनीहरूले घरमै बसेर घर परिवारसँगै रहेर आफ्नो काम अथवा आफ्नो योजनालाई अगाडि बढाउनु भयो भने शुभ रहनेछ। अरूको काम गर्दाखेरि ध्यान पुर्याउनुहोस्। आजको दिन सावधानी रहेर यदि तपाईँ बस्न सकेको अवस्थामा विघ्न बाधाहरू हटेर जानेछ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि भने तपाईँले क्यालकुलेसन गरेको, तपाईँले योजना गरेका, तपाईँले सोचेका कामहरूमा ढिलासुस्ती हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। सानो मन भयो र सानो मनबाट तपाईँले कामको सुरुवात गर्नुभयो भने पनि तपाईँको कामहरू बिग्रिन सक्ने ग्रहले सङ्केत देखाएका छन्। चन्द्रमाको प्रभाव आज कमजोर अवस्थामा वृश्चिक राशिमा पर्ने भएको कारणले गर्दाखेरि पनि मैले गरेको काम अथवा मैले गर्न खोजेको काम र मलाई कसैले सिकाउनु पर्दैन भन्ने जस्ता नकारात्मक भावनाहरू तपाईँको मनमा आइदियो भने त्यसले बिगार्छ। सबैसँग साथ सहयोग लिएर अगाडि बढ्नुहोस्, पक्कै पनि विघ्न बाधाहरू हटेर जानेछन्। अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि भने सामान्य चोटपटकको योग देखिएको छ। त्यस कारणले गर्दाखेरि लामो यात्रामा हुनुहुन्छ, लामो यात्रामा निस्किने सोच बनाइरहनु भएको छ भने पनि सकेसम्म यात्रा नगर्नुभयो भने राम्रो हुनेछ। र यात्रा गर्नै परेको अवस्थामा भने आज अष्टमी तिथि देवीको आराधना गरेर, देवीको उपासना गरेर र सकेसम्म यात्राको अवधिभरि शुद्ध भोजन गरेर यात्रा गर्नुभयो भने नकारात्मक विचारहरूलाई केही भए पनि त्यसले निष्क्रिय बनाउनेछ, हटाउनेछ। यी नियमहरू पालना गर्नुहोस्। आफूले गर्न खोजेको कामहरूमा विघ्न बाधाहरू पर्ने भएको कारणले गर्दाखेरि आजको दिन विघ्न बाधा रहित गराउनको लागि सकेसम्म घरमै बस्नुहोस् र योजना गरेर बस्नुहोस्। ती योजनाले तपाईँको लागि आगामी दिनहरूमा काम गर्नको लागि मद्दत पुर्याउनेछ। यी नियमहरूलाई पालना गर्नुहोस्। धनु राशिको लागि शुभ रहनेछ। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि भने छिनछिनमा विचारहरू परिवर्तन हुने, जसको कारणले गर्दाखेरि काममा विघ्न बाधाहरू परि नै रहने र तपाईँसँग सङ्गत गर्ने र तपाईँसँग भेटघाट गर्ने व्यक्तिहरूको पनि त्यस्तै नै व्यवहार भएको कारणले गर्दाखेरि पनि तपाईँलाई झनै असजिलो हुने भएको कारणले गर्दाखेरि सकेसम्म गोप्य भएर आफूले मात्रै ती योजनाहरूलाई अगाडि बढाएर र अरूको साथ र सहयोग धेरै लिन नखोजेर आजको दिनलाई अगाडि बढाउनु भयो भने राम्रो छ मकर राशिको लागि। अन्यथा केतु ग्रहको योग पनि परेको छ।
ग्रहको संयोग पनि जुरेको छ। त्यस कारणले गर्दाखेरि मनमा आउने विचारहरूलाई परिवर्तन गरिदिन खोज्ने धेरै सक्रिय हुने योग आज दिनभरि नै देखा परेको छ। इष्टदेवको आराधना गर्नुहोस्। आज शुक्रबारको दिन परेको छ। सकेसम्म माता देवीको, लक्ष्मीको आराधना गर्नुहोस्। यी पनि नियमहरू पालना गर्नुभयो भने पक्कै पनि विघ्न बाधाहरू हटेर जानेछन्। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि भने आफूले विश्वास गरेका व्यक्तिहरूबाट धोका खान सक्ने, धोकामा पर्न सक्ने र काममा विघ्न बाधाहरू ल्याइदिन सक्ने तपाईँहरूसँगै भएका व्यक्तिहरूले गर्न सक्नेछन्। विशेष सावधानी अपनाउनु पर्नेछ। राहुको उपस्थिति कुम्भ राशिमा, त्यसमा पनि राहुले छलकपट गर्ने, मान्छेलाई बिगार्ने, नराम्रो गर्ने जस्ता योगहरू देखा पर्न सक्छन्। त्यस कारणले गर्दाखेरि पनि आज विशेष सावधानी अपनाउनु पर्नेछ। शनिदेवको पनि आराधना गर्नुहोस् र सकेसम्म कुकुरको सेवा गर्नुहोस्। कुकुर भन्ने बित्तिकै भैरवको कुरा हो। भैरवको पूजा गरेर कुकुरको सेवा गरेर दिनलाई अगाडि बढाउनुहुन्छ भने त्यस्ता खाले नकारात्मक सोच राख्ने व्यक्तिहरू हटेर जानेछन्। यी नियमहरूलाई पालना गर्नुहोस् र आफूले गरेका कामहरूलाई निरन्तरता दिनुहोस्। कुम्भ राशिको लागि दिन शुभ रहनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि भने माङ्गलिक कर्महरू खुलेर जानेछन्। लामो समयदेखि रोकेका जति पनि माङ्गलिक कामहरू छन्, तपाईँको विवाह वैवाहिक सम्बन्धमा केही समस्याहरू परेको थियो र ती कुराहरू पनि आजको दिनबाट खुलेर जानेछ। सकेसम्म आज देवीको आराधना गरौँ, माताजीको साथ सहयोगमा कुनै पनि महत्त्वपूर्ण योजनाहरूलाई अगाडि बढाउँ र आफ्नो काम गर्नुभन्दा पहिले नै इष्टदेवको आराधना गरेर कामलाई अगाडि बढाउनु भयो भने पक्कै पनि विघ्न बाधाहरू हटेर जानेछन्। ध्यान दिनुपर्ने कुरा, शनिको साढे सातीको दशाले कहिलेकाहीँ भने काममा विघ्न बाधाहरू पारि नै रहन सक्छ। त्यस कारणले गर्दाखेरि पनि सकेसम्म शनिदेव माताजीको भक्ति गर्ने ग्रह भएको कारणले गर्दाखेरि आमाको साथ सहयोग र सल्लाहबाट आजको कामलाई अगाडि बढाउनु भयो भने सम्पूर्ण कर्महरू मीन राशिको लागि सफल भएर जाने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ, ग्रहहरूको दृष्टि तपाईँको राशिमा कसरी पर्यो भन्ने महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा आज अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
यहाँलाई फेरि पनि स्वागत छ। ब्रेकपछि गुरु सुरेश चन्द्र रिजाललाई धेरै धेरै धन्यवाद। अब राशिफल सकेपछि अब हामी आज फेरि आयौँ। हामीसँग आज गजबको गेस्टहरू हुनुहुन्छ। हामी आज एकदम एक्साइटेड छौँ। लास्टतिर आइसकेको छौँ, तर गेस्टसँगै हामीहरू आज फ्राइडे मनाउन जाने प्लान छ हाम्रो। सुमना,
अवश्य पनि डिफ्रेन्ट सब्जेक्टबारे हामीले कुरा गरिसक्यौँ आज फ्राइडेको एपिसोडमा र we also have guest as Samir sir mentioned र हामीले गेस्टलाई कार्यक्रममा निम्त्याउनुभन्दा पहिला चाहिँ हामी एउटा सानो भिडियो प्रोफाइल चाहिँ हेरौँ है त।
कला र सिर्जनाको एउटा यस्तो सङ्गम जहाँ रङहरूले भावना र संवेदनाको कथा बोल्छन्। आज हाम्रो कार्यक्रममा यस्तै विशेष व्यक्तित्वहरू हुनुहुन्छ। एकजना जो व्यवसाय र शिक्षाको पृष्ठभूमिबाट कला प्रवर्धनमा होमिनु भएको छ। सिसा मी आर्ट ग्यालरीकी सञ्चालक तथा क्युरेटरका रूपमा उहाँले माया आर्ट एक्जिबिसन मार्फत नेपाली र अन्तर्राष्ट्रिय कलालाई जोड्ने पुलको काम गरिरहनु भएको छ। रक्षा चन्द। त्यस्तै अर्का हुनुहुन्छ कलाकार सिद्धान्त प्रताप सिंह, जसले इन्जिनियरिङको अध्ययन पूरा गरेर पनि आफ्नो रुचिलाई पछ्याउँदै आज एक प्रभावशाली अमूर्त कलाकारका रूपमा स्थापित हुनुहुन्छ। भर्खरै सम्पन्न माया आर्ट एक्जिबिसन 3 र उहाँहरूको कलात्मक यात्राका बारेमा कुराकानी गर्न उहाँहरू आज हामीसँग हुनुहुन्छ। दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
Welcome to the show, Siddhantji, Rakshaji.
Hello.
It's a pleasure to have you here.
Thank you so much. Thank you.
यहाँहरूको अब हालै भर्खरै सम्पन्न भयो होइन माया आर्ट एक्जिबिसन र यहाँलाई हामीले भिडियो प्रोफाइलमा पनि हेऱ्यौँ। अब डिफ्रेन्ट लाइक आर्टलाई कसरी यहाँले प्रमोट गरिरहनु भएको छ भन्ने कुरा पनि हामीले यहाँको बायो पढेर थाहा पायौँ होइन।
हजुर।
ब्रिफली होइन आफ्नो आर्टिस्टिक जर्नी र यो एक्जिबिसनबारे चाहिँ ब्रिफली बताइदिनु न।
दुवैबाट।
या।
सो माया एक्जिबिसन 3 चाहिँ म एज अ आर्टिस्ट र मेरो दुईवटा फरेन इन्टरनेसनल साथीहरूसँग मिलेर गरेको एक्जिबिसन हो। So Maya is about illusion, it's a expression. So यो सबै एब्स्ट्र्याक्ट र कन्टेम्पोरेरी आर्ट जनरमा पर्छ अनि यो चाहिँ एब्स्ट्र्याक्सनकै दायरामा हामी काम गरिरहेको।
हजुर
Okay.
So she is our curator and we own a gallery together. It's from a Shishami Art Gallery. अनि so we work to have this art gallery in a Buki hotel, and we had it for like a week.
हजुर।
अनि त्यहाँबाट त्यही यो सुसम्पन्न भयो भन्नु पर्ला।
Okay. सिसामी हुन क्वेसन बाँकी, जवाब बाँकी मलाई सट्ट आयो मनमा आइहाल्यो। सिसामी भने के हो?
सो सिसामी भनेको चाहिँ it's mirror me के। So
हजुर, सिसा
ए
सिसामी, so it's you see a
in front of
A सिसामी,
reflection, yeah.
me, yeah.
Yeah.
Oh
So यो चाहिँ हामीले चाहिँ यो you see a reflection through art होइन, थ्रु यो आफ्नो डिफ्रेन्ट वे अफ पर्सपेक्टिभ हुन्छ नि त।
Uh-huh.
अब एब्सट्र्याक्टको आफ्नै मिनिङ छ हजुरको होइन, अब यो
अँ
Yeah.
Contemporary art, modern आर्टको everything has their own meaning and you see it differently, I see it differently के।
अँ अँ
So your way of thinking could be different and my way of thinking could be different के। सो
अँ
Yeah.
अब त्यो सिसामी भन्दाखेरि चाहिँ whatever you perceive, that's correct, nothing is wrong.
That's
सिसामी
Yeah.
beautiful, of
है।
हजुर
course, होइन? That's of course what art is जस्तो लाग्छ कि मलाई। र यहाँहरूको प्रोफेसनल एकाडेमिक ब्याकग्राउन्ड पनि निकै भिन्न रहेको छ र होइन, र यो एक्जिबिसन, यो आर्ट
हजुर
True.
ग्यालरीको कन्सेप्ट पनि यहाँहरूको जीवनमा न्यू होला जस्तो लाग्छ मलाई। So रक्षाजी, having been an educationist in Nepal for so many years, यो कन्सेप्ट अफ एउटा ग्यालरी इस्टाब्लिस गरेर आर्टलाई प्रमोट गर्छु भन्ने कुरा चाहिँ यहाँले कहिले सोच्नुभयो?
हजुर। सो यो चाहिँ हामीले लकडाउनमा, before lockdown I work 8 years in education company.
हजुर
अनि म सबै स्कुल, यो विद्यालयहरूको सहकार्यमा काम गर्थेँ कि।
हजुर।
अनि म सबै स्कुल्सहरू भिजिट गर्दाखेरि हामीले यो 8-10 इयर्स अगाडि यो स्टेम एजुकेसनको एकदम इन्टिग्रेसन आयो नि त, इन्टरनेसनल Integration आयो।
हो। Yeah.
अब त्यसमा चाहिँ साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स चाहिँ it's within the subjects कि होइन। तर आर्ट भन्ने चाहिँ मै स्कुल हुँदादेखि नै एकदम नेग्लेक्टेड सब्जेक्ट थियो कि। अब त्यो एउटा सब्जेक्ट हुन्छ, यो do your thing, अब it's not curated होइन, अब it's not त्यो प्रोत्साहन गरेको हुँदैन आर्टिस्टहरूलाई।
Yeah.
अनि त्यो ग्याप चाहिँ मैले सबै स्कुल्सहरूमा देखेँ कि। अनि when he wanted to like do his show, अनि we thought, why not create our own space होइन।
Yeah.
एउटा स्पेसको त मिसिङ छ, वेयर Young आर्टिस्टहरूलाई त त्यो आर्टमा प्रोत्साहन भएको भए इट्स जज कि।
True, true.
अब नेपालमा कल्चरली माउन्टेन्सहरू बनाइन्छ, टेम्पल्सहरू बनाइन्छ होइन, Nepali art भनेर एउटा स्पेक्ट्रम छ अलरेडी इन्टरनेसनली होइन।
Yeah.
तर नेपालमा एब्सट्र्याक्टिजमको कुराहरू होइन, यो नेपाली आर्टिस्टहरूको एउटा different form of Nepali art के छ त भन्दाखेरि नेपाललाई आर्टमा त्यो कुराले त अलिकति चिनिन सकिएको छैन नि त।
Oh.
सो त्यो ग्यापको लागि चाहिँ we are trying to promote new artist like him होइन, लाइक अदर यङ आर्टिस्ट होइन, willing to like show something different के, not stated by the culture.
Yeah.
त्यो अब माउन्टेन्स होइन, हिमाल होइन, त्यो थान्का होइन, आउट अफ अर्डिनरी।
आउट अफ अर्डिनरी भन्नु पर्यो।
Yeah.
हजुर
तपाईँ आर्ट कस्तो छ भन्दैन अलिक एब्स्ट्र्याक्ट भने हामी हेर्नुहोस्, म आफै पनि आर्टमा इन्ट्रेस्ट छु मलाई होइन, म आर्टबाट गइरहन्छु, एक्जिबिट गरिरहन्छु। एब्स्ट्र्याक्ट भन्ने कुरा मलाई चाहिँ रमाइलो लाग्छ, तर कतिजना थाहा नहुन सक्छ।
Uh-huh.
तर तपाईँको जनरा जुन छ एब्स्ट्र्याक्ट आर्ट, अलिकति भन्दैन के हो कस्तो भनेर।
हजुर। For me, the abstract art, this contemporary art is a technique हजुरको। And when I start painting, so always there is a story behind it. So when I have a stroke in a lines or everything, I will, in my back mind, there is always a story, a moment, or what it will describe in future.
Okay.
So त्यो लिएर you create your own imagination and you portray that imagination on the canvas. So it's a different कुरा. It's not copying thing. It's like a dream. It's like a expression. There is no wrong thing there. There is no wrong lines.
Yeah.
There is your imagination and what the canvas wanted to be. So for me, this kind of stuff is very important.
Okay.
I just don't want to copy things.
Yeah.
So I am into this art.
Okay, gotcha.
Of course. र अफकोर्स यो आर्ट एक्जिबिसनको हाम्रो थर्ड एडिसन भनेर हामीले पढ्यौँ होइन, विगत 2020देखि मल्टिपल एडिसन्सहरू पनि भइरहेको।
हजुर
जस्तै यहाँले भन्नुभयो होइन, art is a very neglected subject स्कुल्समा पनि।
हजुर।
यहाँहरूको आर्ट एक्जिबिसन, उहाँहरूको आर्टलाई प्रमोट गर्ने उद्देश्य चाहिँ how does it incorporate students also र डिफ्रेन्ट एज ग्रुपको मान्छेहरूलाई चाहिँ कसरी तपाईँले इन्कर्पोरेट गर्नुहुन्छ यसमा?
I think eventually चाहिँ अब we want to make sure like हामीले चाहिँ खास आर्ट भन्दाखेरि चाहिँ it's not just a subject नि त होइन, in whatever subject art is needed के टु ब्युटिफाई होइन, to beautify the studio art चाहियो होइन, त्यो it's not just on the sketch के होइन।
हजुर। Yeah. Yeah.
सो आर्टको इन्टिग्रेसन चाहिँ हामीले त्यो स्टुडेन्ट्सहरूलाई इन रियल लाइफ होइन, you make a very amazing subject, यो एउटा Scientist होइन, अब हजुरले एउटा खतरा मसिन बनाउनु भयो अरे, but it's not beautiful, it works fine होइन, त्यो त अपिलिङ पनि हुनु पऱ्यो नि त होइन।
Yeah. Mm-hmm.
It should be a integrated system भन्छ कि, त्यो art is not something separate हुनु हुँदैन कि, हाम्रो कल्चरमा इन्ग्रेभ छ।
हो।
अब अहिले हाम्रो सबैको यो के अरे बस स्टपहरू हाम्रो कल्चरली त्यो पुरानो स्टाइलमा आइसक्यो होइन।
Mm-hmm. हो।
We just trying to incorporate art in general for the student.
Mm-hmm. Mm.
It should not be like oh it's such a hard thing, गाह्रो कुरा हो भन्ने होइन कि art is very simple, it's very easy, it's a form of expression होइन।
Uh-huh. Yes.
So it's a form of expression and everyone is expressive कि।
Mm. Yeah.
So त्यसको लागि त्यो टेक्निक स्ट्रोक होइन त्यो छैन कि there is no limitation in art.
Mm.
People think ए खतरा पिस बनाउनुपर्छ भन्ने चाहिँ होइन होइन, त्यसलाई चाहिँ हामी प्रमोट गर्दैनौँ कि। अनि हामी बच्चाहरूलाई हामीले के अरे First few years त we try getting students, school स्टुडेन्ट्सहरू ब्रेक्सहरूमा आएर गरौँ भनेर, तर यो चाहिँ I think in a deeper level we have to make sure that school integrates it like त्यो सिस्टमेटिकली फ्रम the रुट्स के, त्यो बच्चैदेखि नै आर्ट पनि should be in the system के।
Mm. Yeah. हजुर। हजुर। Mm-hmm. हो। Mm-hmm.
कि अब यसो हेर्दा तपाईँको एजुकेसन अलिक केही हदसम्म तपाईँको एजुकेसन Background पनि छ,
Yeah. Yeah.
हजुर
तर झन् इन्जिनियरिङ आउनुभयो, मलाई इन्ट्रेस्टिङ लाग्यो कि अब तपाईँहरू दुईजना फेरि यो कनेक्टेड पनि होइन,
हजुर, ट्रु। Yeah,
हजुर
पारिवारिक आफ्नो नाता, अब यो हस्बेन्ड एन्ड वाइफ होइन।
हजुर
Yeah.
true.
मलाई एउटा भनिदिनुहोस् न, यो because यो also husband and wife, त्यो काम गर्दा सजिलो हुन्छ कि गाह्रो हुन्छ? कहिले कहिले अब आफूले भने जस्तो हुने त भने जस्तो होस् भन्ने हुन्छ नि त, अलिकति परिवारमा हस्बेन्ड वाइफमा
Yeah.
True.
हुन्छ नि,
Yeah.
हजुर हजुर,
तपाईँहरू त्यो हुन्छ हुँदैन कि मिलाएर गर्नुहुन्छ कि?
त्यो एकदम गाह्रो कुरै हो हुन चाहिँ होइन।
गाह्रो कुरै हो तर हो होइन, गाह्रो कुरै हो तर I
किन हुन्छ कि हामी अनुभवीलाई थाहा छ नि,
कि साउट गर्न पनि मिल्दैन, तर साउट गरेपछि दुईजना साउटै साउट गरे पनि
think
त्यो त राम्रो हुँदैन।
हुन्छ। So
end of the day it's about impact के, what you're trying to do
Mm. Yeah.
हो।
अनि हाम्रो आउटकम के खोजिरहेको हो।
Oh.
एन्ड अफ the day हाम्रो मोटिभ त एउटै हो होइन, अब how do you want to reach out to that motive भन्ने कुरा मात्र हो कि।
And also because we are married, कतिजना बाहिर मान्छेलाई नथाहा पाएको कुरा उसलाई थाहा हुन्छ कि उसलाई उसको कुरा मलाई थाहा हुन्छ।
Mm-hmm. Yeah.
Certain thing we don't have to talk कि भन्ने, like she will understand, she will do the job, यसले गर्दैन भनेर।
Mm-hmm. Yeah.
So मैले पनि त्यही अनुसारले म आफै एक्ट गर्छु कि हजुर।
Mm-hmm.
So त्यो चाहिँ छ।
हजुर। Yeah, जस्तै यहाँले आर्ट एक्जिबिसनमा like your foreign friends, different कन्ट्रीबाट पनि हामीले इन्भल्भ गर्ने भन्ने कुरा गर्नुभयो। So how does that process work होइन? बिफोर माया एक्जिबिसन स्टार्ट हुनु अगाडि चाहिँ how do you fetch artist, like what is the process like?
okay, So जुन मेरो आर्ट जर्नी सुरु हुनु अगाडि I used to work in Nepal Airlines for 8 years.
हजुर। हजुर।
So I quit the job and then I have my friend, a foreign friend. What I said to him is like, it's a COVID time, you can't get out. So let's make 100 paintings and do an exhibition. I will do that. Come stay with me, we'll do.
Yeah.
And we had this workshop for 3-4 months. We didn't get out from a room. We are painting, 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 and there were wall short of it, like I don't have a wall to put paintings on.
Yeah.
And then I thought like I should count the paintings, and it was already 60, something like that.
Uh-huh.
And 60 paintings, now we don't have a gallery to exhibit.
कहाँ राख्ने थाहा भएन,
Mm. Oh.
अब छैन नेपालमा ग्यालरी नै छैन।
Yeah.
भिडियो त्यत्रो छ पेन्टिङ होइन।
And then to target our 100 painting, अर्को हाम्रो फ्रेन्ड साथी, we know from like 8-10 years from Malaysia and everything.
Mm-hmm. Mm-hmm. हजुर।
त्यहाँनिर जाँदाखेरि ऊ त he's South Korea based, so he has a 200 painting. So fulfill my 40 piece, it's my dream, make it 100, let's do the exhibition.
Oh, okay. Okay. Okay.
And then we started to find a gallery, we couldn't find. And then why not our own art space and a cafe and gallery cafe like that, and we started Sisami together like that.
Mm-hmm. Yeah. Mm-hmm.
पछि क्याफे पनि छ,
Mm-hmm.
हजुर,
हजुर
क्याफे र ग्यालेरी जोडिएको छ।
जोडेको
हजुर
क्याफेको नाम पनि त्यही हो, सिसामी नै हो,
सिसामी।
हजुर,
सिसामी नै हो।
हजुर,
Mm-hmm. So it's open for public
हामीलाई किन थाहा भएन त हेर्नु पर्यो।
yeah हजुर।
every time. Like, yeah, like where is it located? Like how is the space?
अहिले चाहिँ हामी भत्केको पुलमा लोकेटेड
हजुर।
छ
छौँ।
ए
तर अहिले यो रिसेन्ट यो वैशाख we are transitioning, now we are working on an international exhibition to representing Nepal.
Okay. Mm-hmm. हजुर।
So I want to separate this layers of the business also. So I'm working on it.
ए जस्तो तपाईँहरू अब हुन्छ, तपाईँको प्लान चाहिँ हुन्छ तेस्रो चोटि गर्नुभएको रहेछ यो एक्जिबिसन भने चाहिँ तपाईँहरूको प्लान चाहिँ नि अब अरू पनि गर्ने होला नि त, बिस्तारै यसलाई पनि एक्सप्यान्ड गर्ने होला, अरू जनरा पनि ल्याउने होला होइन?
हजुर हजुर हजुर, हामीले चाहिँ अहिले currently we have curated almost 20 आर्टिस्टहरूको, नेपाली आर्टिस्टहरूको
ए
हजुर।
पेन्टिङ्सहरू। यो चाहिँ 2018, 16 र 18देखिको series nature for art for nature भनेर एउटा एनजिओले गरेको आर्टहरू पिसेसहरू थियो कि हजुरको।
हजुर।
सो त्यो चाहिँ हामीले आर्टिस्टहरूको क्युरेट गरेर we are trying to send it internationally for exhibitions कि। सो अब हामीले चाहिँ अब बिस्तारै हामीले त गऱ्यौँ गऱ्यौँ, अब the same circle त्यो जुन यङ आर्टिस्टहरू हुनुहुन्छ जसको एक्सपोजर पुगेको छन्, where their art works left होइन स्टिल स्टोर्ड, त्यो चाहिँ we are trying to send it abroad for international होइन त्यो एक्जिबिसन्स कि।
ओके, राइट।
अब अहिले अप्रेजलको लागि होइन, Eventually त्यो सेल भन्दा पनि त्यो एक्सपोजरको लागि होइन, अब we are trying to send it internationally.
Oh, yeah. Yeah.
हजुर,
अब अलिकति बिस्तारै बिस्तारै जाने बेला हुँदैछ, भइसकेको छैन।
Interesting. Yeah.
हजुर।
अब हामीसँग 2-3 मिनट मात्र छ होइन। अब जानु अगाडि म तपाईँलाई सोध्न चाहन्छु कि अब तपाईँहरूले यो फ्युचर नेपालमा आर्ट ग्यालरीको अहिले रेस्टुरेन्ट पनि कम्बाइन गर्नुपर्छ, त्यो फ्युचर के देख्नुहुन्छ र आधै आर्टिस्ट इनफ छन् यसलाई म्यानेज, यो यसलाई मेन्टेन गर्नलाई आर्टिस्टहरू कल्चर रेडी छ त?
Yeah.
यो केसमा Nepal has very skilled artist, very skilled artist, but त्यो skilled is in traditional art form or some art फर्ममा छ हजुरको।
Okay
नेपालको कन्टेम्पोरेरी यिनीहरू आर्ट सिन अब भयो होला 50-60 वर्ष भयो होला, तर वर्ल्डमा त्यो 200 वर्ष भएछ, बुझ्नुभयो? सो त्यो we have to learn also के techniques.
okay
They are so skilled artists, so many techniques they are, but we have to merge this traditional art form and futuristic art form, and there is more genre and you can invent that genre. So we have Nepali artists also has to represent abroad.
okay
You know, that's been explored for 200 years. There is a market there. हाम्रो नेपालमा हजुरको 3 आनामा घरमा बस्ने तमाम नेपालीहरूले Painting कहाँ झुन्नु, दराज राख्ने ठाउँ छैन, पेन्टिङ कहाँ झुन्नु?
Yeah. Yeah.
So we are suffering also, artist are suffering also.
okay,
So त्यो त्यही कुरा हो त्यसो।
एकदम। के थप्नु मन छ तपाईँलाई, किन we have to go?
Very well said.
I think यसमा चाहिँ art is also not appreciated enough कि नेपालमा त्यो एउटा सिस्टमै छैन कि
Yeah. Yeah.
हो
आर्टको भ्यालुएसन के हो, आर्टलाई कुन वेले अप्रिसिएट गर्ने, अप्रेज गर्ने होइन। त्यो बाहिर त there is a system, ग्यालेरीको system छ हजुरको, यो आर्टको यो स्केलिङ सिस्टम छ होइन।
Yeah.
I think त्यो कुराहरू चाहिँ यहाँ स्टिल मिसिङ छ कि। अनि I think when we open our gallery, the gallery अरू ग्यालेरी ओनर्सहरू they so happy कि, किनभने नेपालमा ग्यालेरिजहरू नै कम छ कि हजुर। You can count it in your fingers, there only few galleries होइन that
Yeah.
हो,
you can think of कि। अनि त्यो आइडियाले पनि हामीले why not open a gallery, because like for a new artist to go up to a bigger gallery होइन, म यहाँ गएर गर्छु भन्दाखेरि त्यो कन्फिडेन्स आउँदैन रहेछ कि। अनि त्यो ग्याप फिल गर्नलाई चाहिँ we try to open a small gallery where people feel comfortable but like do their first show with us.
okay,
Very well said. I think the future of art is in good hands भनौँ होइन यो।
गुड ह्यान्डमा जस्तो लाग्यो मलाई।
Thank you so much.
Of course, definitely.
Thank you.
यस्तै इनिसिएटिभहरूले अब नेपालको
Thank you.
हजुर।
आर्टले डिफ्रेन्ट सेक्टर्स पनि प्रमोट गर्छ, तपाईँले भन्नुभयो जस्तै
हो,
हजुर,
होइन, well being, education, culture, heritage पनि सँगसँगै प्रमोट हुन्छ।
yeah,
So thank you for that, thank you for taking initiative.
thank you so much.
र एकदम
Yeah.
Yeah.
सिसामी आर्ट ग्यालेरीमा चाहिँ हामी जान सक्छौँ, भत्केको पुलनिर छ।
Yeah. Yeah.
हजुर।
जहाँ तपाईँहरू पनि जानु होला, को कोले आज हेर्नुपर्छ, सिसामी आर्ट ग्यालेरीमा जानु होला, उहाँहरूलाई भेट्नु होला दुईजनालाई, अनि क्याफे पनि रहेछ, यसो खानपिन पनि गर्नु होला, अनि आर्टलाई एक्जिबिसन, आर्टलाई एप्रिसिएट गर्न थाल्नु होला भन्दै
Yeah.
हजुर।
तपाईँको आफ्नो मेहनतको लागि धेरै धेरै धन्यवाद र best wishes moving forward.
Thank you so much.
Thank you so much.
कुनै दिन फेरि आउला नि त
Thank you.
Thank you for
भेट्नलाई।
Thank you.
हजुर,
joining the show.
नमस्ते।
thank you so much.
नमस्कार,
Thank you.
Thank you.
नमस्ते। सुमना, लिएर जाउँ।
Of course, आजको एपिसोड यहीँ समाप्त हुँदैछ। भोलि फेरि शनिबार यहाँहरूसँग भेट हुँदै नै छ। See you tomorrow. Goodbye.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner राइनोल्यान्ड,